मैले नाम इङ्गित गरे, मैले नाम ल्याएको छु। यो दोहोरी खेल्ने भने गजब हुन्छ सभापतिज्यू, बरु डिबेटै गर्दा नि हुन्छ। हो त,
झगडा गर्ने समिति होइन, यो कुरा नगरौँ न। ल
यस्तो राम्रो उपसमितिको प्रतिवेदन रोक्यो नि त, यो त चेन्ज भएर आयो नि त। सभापतिज्यू, म बुझ्छु प्रेसरमा हुनुहुन्छ, तर मैले स्पेसिफिक फिडब्याक दिँदाखेरि कि सचिवजीले नोट लिनको लागि त मैले बोल्नु पर्यो नि।
ल ल ल मान्यज्यू, आफ्नो कुरा छुट्याउनुहोस्, आफ्नो कुरा राखेकै त्यही त हो त।
यो मैले बोलिरहेकोमा यसमा पहिला स्पष्टीकरण चाहियो। स्पष्टीकरणमा एउटा विद्यालयले लिने, यो दोहोरी खेल्ने भने गजब हुन्छ सभापतिज्यू, बरु डिबेटै गर्दा नि हुन्छ। विद्यालयले लिने,
समाधान हुन्छ नि, किन बोल्नु पर्यो?
धेरै नै बोल्नु भएको थियो।
समाधान आउँछ नि कुरा हुन्छ नि। ल ल मान्यज्यू, अरूले नबोलाउँदा। हेलो, हौ चन्द्र मान्यज्यू, ए मान्यज्यू एकछिन रुक्नुहोस् न। कसले
सभापतिज्यू मैले नाम इङ्गित गरे, मैले नाम ल्याएको छु।
तपाईँ एउटा कुरा नि त्यो अलिअलि ऊ भयो श्यामजी, श्यामलाई रोकेको भन्ने छैन यहाँ, श्याम मान्यले रोक्यो भन्ने कुराको आएको छैन कि काहीँ कतैबाट रोकियो यो।
हो त,
ए झगडा गर्ने समिति होइन, यो कुरा नगरौँ न। ल
यस्तो राम्रो उपसमितिको प्रतिवेदन रोक्यो नि त, यो त चेन्ज भएर आयो नि त। ओह,
ल ल ल ल मान्यज्यू, आफ्नो कुरा छुट्याउनुहोस्, आफ्नो कुरा राखेकै त्यही त हो त।
यो मैले बोलिरहेकोमा
अब समयलाई छोटो गराएर बोल्नुहोस्।
त बोल्नु पर्यो। सो मैले दिएको पहिला चाहिँ नि यो स्पष्टीकरणमा आवास भन्ने राख्नु पर्यो। त्यसपछि विद्यालयले लिने अतिरिक्त शुल्क तथा उपलब्ध गराउने सुविधा समेत भनेर लेख्नु पर्यो। त्यसपछि 4 नम्बरकोमा सभापतिज्यू मैले हजुरलाई अनुरोध चाहिँ के गरेँ भन्दाखेरि यो बुलिङ नेचर भन्ने चाहिँ नि यो समितिमा किल गर्नुपर्छ। बुली गर्ने मान्छेहरूलाई के लाग्छ भन्दा म बुली गर्दै जान्छु अरूले सहँदै जान्छ भनेर लाग्छ होला, त्यस्तो चाहिँ हुँदैन होइन। त्यो कुरा चाहिँ नि विद्यालय शिक्षामा पनि राख्नुपर्छ भनेर यो उपसमितिको प्रतिवेदन मात्रै होइन, समितिमा पनि बुली कसरी नहुने भनेर चाहिँ लेख्नुपर्छ होला। त्यसपछि 4 नम्बरकोमा यो प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि उपदफा 2 बमोजिम सिट सङ्ख्या प्राप्त भएपछि सम्बन्धित गाउँपालिका वा नगरपालिकाले एकीकृत गरी छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि यसमा थप्नुपर्ने शब्द पारदर्शी र पहुँचयुक्त रूपमा सार्वजनिक रूपमा आह्वान गर्नुपर्छ। त्यो मैले स्पेसिफिकै फिडब्याक दिइरहेको छु त सभापतिज्यू, यसमा थप्नुपर्ने शब्द। त्यसपछि 6 नम्बरकोमा उपदफा 5 बमोजिम प्राप्त निवेदन उप सम्बन्धित गाउँपालिका वा नगरपालिकाले पारदर्शी, निष्पक्ष तथा समावेशी सिद्धान्तको आधारमा यो जुन लेखा छ नि यसमा चाहिँ नि एकदम क्लियरली यो अनुमान योग्य भनेर शब्द पनि थप्नुपर्छ।
यसमा व्याख्या सहित नजाउँ मान्यज्यू, यो हो भनेर पुष्टि गरौँ, व्याख्या नगरौँ।
शब्द थप्नु त्यही त मैले सभापतिज्यू म बुझ्छु प्रेसरमा हुनुहुन्छ, तर मैले स्पेसिफिक फिडब्याक दिँदाखेरि कि सचिवजीले नोट लिनको लागि त मैले बोल्नु पर्यो नि, त्यसैले मैले यो बोलिरहेको छु। यसमा उपदफा 6 मा यसमा नगरपालिकाले
अब एकछिन तपाईँहरू नबोल्नुहोस् न, मैले रुलिङ गर्ने कि अरूले रुलिङ गर्ने थाहै भएन कि। ल ल मैले छुट्याउन अनुमति दिइसकेँ त, भनिसकेँ त।
ल, त्यसैले 6 नम्बरकोमा पालिकाले पारदर्शी अनुमान योग्य त्यो एउटा शब्द छुट्यो, त्यो एउटा राख्नुपर्छ।
ल।
त्यो गर्यो भने भन्छुन हुने स्टप हुन्छ। मैले यो अनुरोध गरेँ, धन्यवाद। तर आवाज चाहिँ लेख्नुपर्छ।